もう次せんでいいっす、別に。うん。結構刺激はそれなりに最初にしては。
यस्तो सिचुएसन अब परदेशको ठाउँमा भोग्दाखेरि अति नै गाह्रो हुन्छ गाइज। त्यसरी इन्जर्ड हुँदाखेरि के अवस्था बनाइदिएको थियो भन्ने त्यो भिडियो देख्दाखेरि त मेरो आँसु नै आएको थियो होइन। हेलो, नमस्ते and welcome back to my channel. म सुमित सुनार एके स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। आफ्टर लङ टाइम पछि चाहिँ आज मैले भ्लग सुरु गरेको छु र छाता ओढेर हिँडिरहेको छु, किनकि गर्मी अति नै बढेको छ क्या अहिले चाहिँ। अनि यसो फेसको पनि केयर गर्नु पऱ्यो, फेरि झन् कालो हुन्छ। बुढीले त्यसो त कालो मान्छे भन्छन् होइन। अहिले चाहिँ यतिखेर साँझको 5:30 हुन लागिसक्यो र अहिले चाहिँ म कहाँ जाँदैछु भने पछाडि बुढीलाई लिन जाँदैछु। अहिले चाहिँ बाहिरको माहौल चाहिँ यस्तो छ, यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ लगभग लगभग शीतल भइसकेको छ, छाता नओढ्नु होला, घाम छैन होइन। अहिले चाहिँ ट्रेन आउँदैछ, सो त्यही भएर यहाँ चाहिँ बन्द भएको छ। अब चाहिँ खुल्छ है। र लाइनमा चाहिँ बस्नुपर्छ है, रुल्स चाहिँ फलो गर्नुपर्छ। सबैजना लाइनमै टक्क बसेर बाटो क्रस गर्ने गर्छन्, कोही पनि हतार चाहिँ गर्दैनन् क्या। यहाँ कस्तो कालो देखिरहेको र भने बल्ल उज्यालो देखियो फेस। अहिले चाहिँ म अलि माथि नै जाने हो, लगभग म माथि जानको लागि 20 मिनट जति लाग्छ। बुढी पनि त्यतिखेरसम्म निस्किसक्छिन्। अनि दिनभरि रुममै छु क्या म, किनकि म अस्ति नै भनेको थिएँ अघिल्लो मुकबाङ भ्लगमा, हेर्नुभयो कि नै होइन, त्यसमा चाहिँ मैले भनेको थिएँ म चाहिँ इन्जर्ड भएको थिएँ क्या गेम खेल्दाखेरि, अनि मेरो ढाड चाहिँ सड्किएको थियो। सो ढाडमा अलिकति प्रब्लम आएको कारणले गर्दाखेरि म बल खेल्न पनि गएको छैन र काम पनि गएको छैन, र अब काम पनि छोडे जस्तै भएको छ। अनि अहिले चाहिँ रुममै छु, त्यही भएर अलिक गोरो भएको छु जस्तो लाग्यो। यहाँको सिग्नलहरू चाहिँ अति फलो गर्नुपर्ने हुन्छ क्या। गाडीले कुरिरहेको छ, सो यही बेलामा म बाटो क्रस गरिहाल्छु। अनि त्यही त ढाडको प्रब्लमले गर्दाखेरि काम पनि गएको छैन, यत्तिकै रुममै बसिरहेको छु। खाना खायो बस्यो, झन् अति झन् दुख्दो रहेछ क्या, काम गरेन भने चाहिँ झन् शरीर दुख्दो रहेछ। सो त्यही भएर म चाहिँ अहिले बाहिरतिर हिँडेको छु। बुढीको पनि छुट्टी हुने बेला भएको छ नि त, सो त्यही भएर सँगै उतैतिर भेट भयो भने हल्का शरीर पनि अलिकति चल्न पाउँछ होइन, हिँडाइले पनि अलिकति कसरत फिल हुन्छ भनेर हिँडेको छु। विदेशको ठाउँमा इन्जर्ड भएपछि झन् गाह्रो हुन्छ। अब जहाँ भए पनि इन्जर्ड भयो भने अति नै गाह्रो नै हो हुने कुरा। खेलसँग चाहिँ अलिकति दूरी बनाउनु पर्ने समय आएको छ। नेपालमा जुन चाहिँ खेलाडीहरूको कन्डिसन देख्दाखेरि चाहिँ खेलदेखि चाहिँ अब नाता तोडिदिउँ, खेलदेखि चाहिँ अलि टाढै बसौँ जस्तो फिल हुन थालिसक्यो गाइज। किन भन्नुहुन्छ भने अब नेपालमा अति नै गाह्रो छ खेलाडीहरूलाई, राष्ट्रिय प्लेयरहरूलाई त केही पनि छैन भनिसके पछाडि नेपाललाई रिप्रेजेन्टिङ गरेर होइन आफ्नो देशको लागि खेल्ने खेलाडीको लागि त केही छैन क्या। देशको लागि खेल्दा खेल्दै पनि केही भयो भने पनि तिनीहरूको लागि केही पनि छैन क्या। त्यो सिचुएसन आइसकेको छ। 2025 को फेब्रुअरीमा 15 तारिक खेलिरहेको त्यो चीन विरुद्धको म्याचमा होइन, चीन विरुद्ध खेल्दाखेरि आशिष राई दाइ नै हुनुहुन्छ होला सायद अब होइन, दाइ भाइ जे भए पनि अब हाम्रो नेपाली खेलाडी, राष्ट्रको लागि खेलेको खेलाडी त्यसरी इन्जर्ड हुँदाखेरि के अवस्था बनाइदिएको थियो भन्ने त्यो भिडियो देख्दाखेरि त मेरो आँसु नै आएको थियो होइन। आशिष राई नेपाली खेलाडी, फुटबल खेलाडीलाई, राष्ट्रिय खेलाडीलाई त्यहाँसम्मको दमन अत्याचार गरेर एन्फाले होइन भन्ने कुरा उहाँले अब यत्रो समयपछि क्या हुन्छ नि, लगभग झन्डै 1.5 वर्षपछि उहाँले अब यस्तो कुराहरू पोख्नुभयो, आफ्नो दुःख होइन। त्यो त्यो भोगाई पीडा होइन, आफ्नो चोट त छुट्टै छ क्या, त्यहाँ खप्नु परेको त्यो दुःख होइन, त्यहाँ खप्नु परेको अत्याचारले मान्छेलाई कति छिया छिया बनाइसक्यो होला क्या। इन्डिङमा रुन सक्नु भएन क्या दाइ, त्यो भिडियो हेर्दाखेरि होइन, त्यो लास्टमा आँसु झरिसकेको थियो, त्यो भिडियो इन्ड गरिदिनु भयो क्या। म त्यो पीडा होइन, मान्छेले भिडियो देख्दा त त्यस्तो भएको छ होइन, एकचोटि सोच्नु न त्यो समयमा मान्छेलाई कस्तो भइरहेको होला क्या, खुट्टा गएको छ। कति भलिबल खेलाडीहरूको पनि त्यो सिचुएसन खबरहरू सुन्न पाइन्छ, यस्तो यस्तो भयो उस्तो भयो होइन। नेपालमा खेलाडीहरूको लागि केही छैन के, कसम केही छैन भनेको। पछि गएर हामी अलि समय मात्र हो क्या, खेल्नसम्म मात्र हो होइन, खेलेर आफू मरिमरि खेल्यो, लास्टमा चाहिँ यदि केही भइहाल्यो भने हेर्ने कोही हुँदैन, इभन आफ्नो साथीभाइहरू पनि हुँदैनन् के। त्यो देखिन्छ, सुनेको पनि छ, देखिएको पनि छ होइन। त्यही भएर खेल्दाखेरि चाहिँ एकदमै आफ्नो केयर गरेर खेल्नु होला गाइज। यो खेल भन्ने कुरा म चाहिँ खेलबाट चाहिँ म अब दूरी बढाउँछु होला, अब उमेरले पनि त्यो साथ दिँदैन, त्यही माथि अब अलिकति इन्जर्ड पनि भएँ, ढाडको समस्या आउन थाल्यो, आयो नै। म त्यो भिडियो पनि देखाउने छु, 7-8वटा कति त्यो सानो मसिना सुईहरू उनिएको छ क्या मेरो ढाडमा, अति पेन भएको कारणले गर्दा, ठिकै नभएको कारणले त्यस्तो थेरापीहरू गरेर होइन, एमआरआई गर्दा पनि केही देखाउँदैन।
あんまり変わらんかったらもう次せんでいいっす、別に。結構刺激はそれなりに最初にしては入れてる方なんで、で、ちょっとこれで7 minutes、 7 minutes。
यस्तो सिचुएसन अब परदेशको ठाउँमा भोग्दाखेरि अति नै गाह्रो हुन्छ गाइज। त्यही भएर आफ्नो हेल्थको चाहिँ केयर गरेर खेल्नु होला भन्न चाहन्छु। अब खेल, हामी खेल प्रेमीहरूलाई खेल छोड्न मन लाग्दैन मेन कुरा त, त्यही भएर नि यो खेलको नसा यस्तो नसा हो। अब चाहिँ म हाइवेमा आएको छु, हाइवेको अब अलिकति नोइजहरू बढी आउँछ होला, यतातिर चाहिँ चलपल छुट्टै छ फेरि। अनि एकछिन बाहिर बाहिरतिर घुमिन्छ होला, धेरै रुममा बस्यो भने बोर हुन्छ क्या। अनि ढाड पनि दुखिरहेको छ क्या मेरो अझै पनि। माया लाग्छ भने कमेन्टमा सबैले गेट वेल सुन भनिदिनु होला अरे क्या, अझ आफै भन्नु पर्दैन, बिस्तारै ठिक होला नि भन्ने आशा छ। ढाडको समस्या भन्ने फेरि यस्तो गाह्रो समस्या रहेछ, यो खुट्टाको एङ्गल अनि माथि यो कुम हुन्छ नि हाम्रो, के भन्छ यसलाई, यो सोल्डर हो कि सोल्जर, सोल्डर भन्छ होइन, यो गयो भने अनि त्यस पछाडि ढाड अति हुन्छ क्या। पहिला गलकोटको हिमाल चालिसे दाईको ढाड गएर गेम खेल्न छोड्नु भयो भन्ने सुन्थ्यो क्या होइन। अनि त्यस पछाडि अस्ति म भेट भएको पनि थिएँ, दाई खेल्नै खोज्नुहुन्न के अझै पनि होइन, यसो फिङ्गर सिङ्गर खेल्नुहुन्छ, गेम खेल्नै खोज्नुहुन्न, खेल्नै खोज्नुहुन्न के, तर मनले त चाहन्छ होला, तर त्यो ढाडको समस्याले त्यस्तो गराइदिन्छ क्या गाइस। अनि त्यही भएर म पनि अब खेलबाट दूरी बनाउँदैछु। म्याडमजी आइसक्नु भएको है, उहाँ अगाडि जाँदै हुनुहुन्छ। राइडर होइदेखि क्या अहिले त। ऊ ऊ ऊ। मैले त आफ्नै बुढी नै चिन्न नसकेँ क्या एकछिन त। हो र।
ऊ यही लोटेको होइन? यहाँ पुरै गाडीहरू हिँडिरहेछन्, यहाँ मान्छेहरू हिँडिरहेछन्, त्यो के मतलबै छैन।
कसले मतलब गर्छ त?
उठाउने के गर्ने होइन, के भयो भन्ने त्यस्तो छ रे।
कसैले गर्छ त नि, कसैले गर्दैन यहाँ।
त्यतै दुखी दुखी नि बल्ल बल्ल उठाए
बुढीलाई गाह्रो भयो। भन्नु त्यति साह्रो चोट त लागेन।
अहिले रुममा बसेको बसेको गरेर होला नि मोटाको।
गाला पुक्का पुक्का पऱ्यो।
गाला त मेरो सधैँ यस्तै हो। अरे क्या बुढीको हातको मिठो मिठो खाएर हो क्या आफ्नै हातको मिठो मिठो खाएर?
अहिले त आफ्नै हातको, बुढीको हातको।
ए, यहाँ चाहिँ खतरा सिरु रहेछ गाइज। घरतिर भएको भए बाक्लो ठाउँमा एकछिनमा यहाँ त दुई भारी घाँस थियो होला।
गाउँघरमा भएको मान्छेले चाहिँ यस्तो घाँस देखे नि उस गर्ने।
अनि यहाँ बुढा बाजेले चाहिँ ठ्याक्क डिरेक्सन दिइरहेको हुन्छन् आउने जाने। पार्किङ हेर्नु न गाइस, यहाँ पैसावाला पार्किङ नि हुन्छ, फ्री पार्किङ नि हुन्छ। त्यो पार्किङलाई चाहिँ फलो गर्नुपर्छ। नेपालमा झगडा गरिरहन् पार्किङको लागि। बालेन सरकारलाई सिस्टममा आउनु पर्यो के सिस्टममा। अनि
यहाँ यत्रो यत्रो पार्किङ बनाइदिएछ है, अन्डरग्राउन्ड पनि पार्किङ हुन्छ, त्यो अन्डरग्राउन्डमा पसल थापेर बस्छ।
अनि? त्यही त नि क्या गाह्रो छ। अनि अब चाहिँ हामी एकछिन सपतिर जाँदैछौँ। भ्यू चाहिँ नजारा एकदम सफा चकाचक छ, अलिकति गर्मी बढेछ। हुन्छ पसलहरू, लुगा पसल। अब हामीले साइकल पार्किङ गर्नु पर्ने हुन्छ यहाँ अलिकति अगाडि गएर। कस्तो रह्यो त आज बुढीको दिन?
ठिक ठिकै रह्यो, तपाईँको भन्नु दिन
झ्याउ लाउने उही मोबाइल हेरेर त हो, मोबाइल हेरेरै गयो। एकछिन मम्मीसँग बोलेँ, भाइसँग बोल्दै टाइम गइहाल्यो। त्यही त हो।
बस्नु चार दिन, त्यसपछि गोरु जुत्या जस्तो थियो होला।
ठिक भएपछि त फेरि दौडिनु पऱ्यो नि। अहिले त ढाड झन् ढाड दुख्नु थाल्यो झन् बसी बसी। बरु काम गर्दा त अलिअलि एक्सर्साइज भयो जस्तो फिल हुन्थ्यो।
लाएर नि भएन।
भएन यार बुढी, कहिले हुने हो, गाह्रो छ। इन्जर्ड भएपछि एकदमै गाह्रो छ क्या। पार्किङ यहाँ लटालट प्याक छ नि, यहाँ राख, यहाँ चाहिँ खाली छ। यहाँ चाहिँ साइकल पार्किङ गरेर अनि हामी चाहिँ एकछिन त्यहाँ मार्केटतिर छिर्छौँ। बुढीले हाम्रो गाडीलाई पार्किङ गरिसकेकी छिन् हरेक आज साइकल। ओ नो, म त्यो समात्न झ्याउ लगाएर त्यहाँ राखेको थिएँ। झोला लाने हो र पर्स निकालेर त्यहीँ राख्यो भने त हुन्छ नि।
किन राख्नु झोला?
लगाइदिन्नन् क्या तिम्रो झोला कसैले?
नलगाए नि आफ्नो चिज भनेको सधैँ।
मार्केटिङ गर्ने झोला हो क्या म्याडमको फेरि।
तपाईँको थियो अरे, तपाईँले बोक्न छोडेपछि मेरो भयो।
मेरो झोला हो यो खासमा, अनि मैले अर्को नयाँ झोला लिएँ, यो ठुलो हुने भएर क्या, अनि त्यही भएर।
फाटेको छैन के गर्नु त?
ठिक छ, बुढीलाई काम लगाइराख।
बोक्न पर्यो, सजिलो हुन्छ।
ल गाइस, अब एकछिन हामी चाहिँ यता मार्केटतिर बिजी हुन्छौँ, तपाईँहरूसँग एकछिन पछाडि भेट हुनेछौँ है त। Stay tune guys. ल गाइस, हामी चाहिँ एकछिन खाजासाजा खाएर अनि त्यस पछाडि अहिले चाहिँ हामी रुमतिर जाँदैछौँ। टन्न खाइयो, पेट भरियो। अनि दुईजना यसरी गफ गर्दै हिँडिरहेको थियौँ बुढाबुढी। अनि बुढीले यो पनि किने, गर्मीको सेफ्टी म्याडमको
मुख छोप्ने यस्तो खाले रहेछ,
अनि सेफ्टी।
डढिन्छ नि त।
अनि हामी यस्तै बुढाबुढी हिँडिरहेको थियौँ गफ गर्दै। अनि एउटा बुढो क्या यत्तिकै परैदेखि हामीलाई हेर्दै आइरहेको थियो होइन। अन्त रिसाएर क्या हुन्छ नि मुरमुरेर के के बोल्यो होइन, त्यो त अब बुझ्दैन, भित्रभित्र बोल्यो पुराकै खुट्टा ड्याङ ड्याङ भुइँमा होइन, रिसाएर यो टाइपको के के गर्दै अनि गयो क्या हामी बुढाबुढीलाई हेरेर। अब कामबाट त्यो स्ट्रेस भएर आएको होला होइन, कोही त अब यहाँ अलिकति तार फुत्केकैहरू हुन्छ क्या फेरि होइन, अनि फ्रस्ट्रेसन हुन्छ कतिलाई, अब एन्जाइटी हुन्छ एक्लोपनको, अनि त्यो सायद त्यसलाई पचेन। अब हामी बुढाबुढी गफ गर्दै हिँडेको होइन,
हाँस्दै हिँडेको। केही रिसाने तपाईँसँग केही हुनै पर्दैन कि यहाँको मान्छेहरूको फ्रस्ट्रेसन कस्तोसम्मको हुन्छ कि तपाईँहरू यत्तिकै नर्मल्ली हिँडिराखेको भए पनि यत्तिकै धक्का दिएर हिँड्छन् कि।
हिँड्छन् हिँड्छन्। ट्रेनमा मैले कतिचोटि फिल गरिसकेको छु, अलिकति दबाउनै खोज्छन् कतिले, अब यिनीहरू चाहिँ बाहिरको मान्छे हो भनेर नि होइन।
धक्का दिँदै हिँड्ने पुरै।
कोही त त्यस्तै फुत्केको हुन्छन्, कोही फेरि कति पोलाइट रूपले बोल्छन्।
बाहिरको मान्छे भयो नि।
मान्छे जुन देशमा पनि त्यस्तो खालको हुन्छन्, थरी थरी किसिमको होइन,
किसिमकै हुन्छ नि यार।
किसिमकै हुन्छन्। नेपालमा पनि हुन्छन्, जुन ठाउँमा पनि हुन्छन्, एउटा न एउटा भेटिन्छन् त्यस्तो मान्छेहरू।
तर
त्यस्तो मान्छेहरूसँग अलि होसियार भएर हिँड्नुपर्छ, भन्न सकिन्न।
यहाँ चाहिँ धेरै एक्लोपन नै एक्लोपन भरै हो क्या। नेपालमा प्रायः जसो त्यस्तो खासै हुँदैन कि रिसानी नै भयो भने चाहिँ मार्छन् गर्छन् होइन। तर यहाँ चाहिँ तपाईँसँग केही केही रिसानी सिसानी केही नै हुँदैन क्या। न तपाईँले उसलाई चिने न मैले उसलाई चिनेको छु, केही पनि उस छैन होइन। तैपनि उनीहरूले बजाइदिन्छन् क्या।
जाउँछ।
त्यो केही रिसानी हुनै पर्दैन क्या।
अनि हामी नि डुलेर अब रुमतिर फर्किँदैछौँ। बुढीको भोलि पनि काम छ, मेरो चाहिँ छैन, म चाहिँ रुममै हुन्छु। अनि भ्लग चाहिँ भोलितिरै पोस्ट गर्छु होला, आज एडिट गर्न भ्यायो, आज चाहिँ एडिट गरेर भोलितिर टक्क पोस्ट गर्छु होला।
Dragon fruit.
तो दोस्तों जैसे कि आप इधर देख सकते हो, ये क्या है?
ये ड्रैगन फ्रूट है, इसको मैं काट लूंगी, इसको मैं काट लूंगी।
अलिअलि हेल्थको लागि नि।
बिचमा चाहिँ चिया सिड्स जस्तो हुँदो रहेछ। ड्रागन फ्रुट, ड्रागन।
बिमार भएको बेलामा अलिअलि भए नि एनर्जी आउला। अनि आशिष राईको घटना थाहा पायो? चिनसँग खेल्दाखेरि 2025 फेब्रुअरी 15 खेल्दै गर्दाखेरि खुट्टा ठुनुक्कै भाँचिएको,
हो है।
3 महिनासम्म यत्तिकै राखिदिएको मान्छे। पछि थाइल्यान्ड लगेर के गरेर अझै पनि पैसा पुगेन यिनीहरू बिचरा, कोही कोही साथीहरूले सहयोग गरिरहन्, एन्फाले भुलिदिइसक्यो। त्यो पनि अझ त्यतिसम्म पनि उपचार के कारणले भएको भने म मिडियामा बोल्छु, अब मिडियामा म भिडियो पोस्ट गर्छु, म मिडियामा भन्छु सबै कुरा भनेर भनेर धम्काएपछि त्यो अब इमेज खराब हुन्छ भन्ने डरले मात्र उपचार गरिदिएको त्यहाँसम्म।
My God,
यत्रो 1.5 वर्ष पछाडि बल्ल त्यो कुरा बाहिर खोले क्या त्यो खेलाडीले। अहिले नेपालमा चाहिँ खेलको अवस्था चाहिँ खेलेर केही गर्छु भन्ने, देशको लागि केही गर्छु, खेल्छु केही गर्छु भन्ने त नसोचे हुन्छ भन्छु म त।
साह्रो छ क्या।
खेलदेखि त अब टाढा बस्नु राम्रो हो क्या नेपालमा। देशको लागि खेल्छु, आफ्नो नाम कमाउँछु, नाम बनाउँछु, दाम कमाउँछु, केही गर्छु भन्ने त खेलबाट भन्ने त नसोच्दा नि हुन्छ भन्ने अवस्था देखिसक्यो क्या अहिले नेपालमा। अरू देशको
उही उनीहरूलाई त्यो फाइदा हुने बेलासम्म त्यो युज गरे जस्तो भयो क्या त।
फाइदा हुनसम्म
राष्ट्रिय खेलाडी भनेको त सानोतिनो खेलाडी होइन नि त।
अनि राष्ट्रिय लेभलको खेलाडीलाई त्यस्तो खुट्टा भाँचिँदाखेरि बिचरा होइन, त्यतिसम्म दमन, त्यतिसम्म अत्याचार गरेर राख्छन् भनेपछि हामी हाम्रो गाउँघरबाट उदाउँदै गरेका नयाँ युवा खेलाडीहरूको लागि भोलि राम्रो होला भन्ने आशा छ त? अब आशाको बाटो छ? अब नयाँ जन्मिँदै गरेका, बन्दै गरेका युवा खेलाडीहरूले के सपना राख्ने अब भविष्यमा? अब हामी खेलेर केही गर्छौँ भन्ने आशा भन्ने एउटा छ त? छैन नि त। अब त कुनै बाटो छ त? अब छैन नि।
होइन।
अब त्यो बाटो चाहिँ अब नयाँ सरकारले केही बनाइदिन्छ भन्ने अब आशा छ होइन। अब हामी हाम्रो हेर्ने हो भने हाम्रो देश नेपाल धेरै कुरामा पछि छ क्या, एउटा कुरामा मात्र होइन। मान्छेलाई चेतना पनि छैन एउटा त, जुन चाहिँ जनतामा हुनुपर्ने छ। र जुन चाहिँ सरकारमा हुनुपर्ने कुराहरू पनि कमी कमजोरीहरू सरकारको पनि छ। र हामी जस एउटा खेलप्रेमी युवाहरूलाई, एउटा बच्चाहरूलाई एउटा आशाको किरण चाहिँ होस्, भोलि बिहान चाहिँ एउटा भविष्य चाहिँ राम्रो देखिने बाटो चाहिँ होस् के देशमा। अब मान्छेहरू विदेशतिरै सेटल भइरहन्, उतैको नागरिकता लिइरहन्, उतैको पिआर बनाइरहन्, उतै आफ्नो छोराछोरी पढाइरहन्। भोलि बिहान उनीहरूलाई के को लागि त त्यही त हो, मान्छेले सुविधा हेरिरहन्। भोलि बिहान जीवन जिउनको लागि, भोलि बिहान बच्चाको लागि भनेरै विदेशमा मान्छेहरूले दुःख गरिरहन् क्या, फ्यामिलीको लागि।
फ्यामिलीको लागि।
तर त्यो व्यवस्था अब नेपालमा अब अहिले चाँडै नभए पनि छिटो होस् र हाम्रो दाई, हाम्रो राष्ट्रिय खेलाडीलाई पनि छिटोभन्दा छिटो उपचार होस्, सुस्वास्थ्यको शुभकामना गर्दछौँ। गेट वेल सुन भन्न चाहौँ,
स्वास्थ्य लाभको।
स्वास्थ्य लाभको कामना गर्दछौँ।
त्यो किन बुझ्दैन है खेल? अहिले हेर्नु न, फिफाको त्यत्रो वर्ल्ड कपको भइरह होइन, एउटा देशले त एउटा देशको खेलाडीले त देशलाई चिनाउने हो नि त होइन?
सबलाई नेपालमा
अब अर्जेन्टिनाको खेलाडीहरूले अर्जेन्टिनालाई चिनाइरह भनेपछि त नेपालको खेलाडीले नेपाललाई चिनाउँछ नि त। त्यो चाहिँ किन बुझ्दैनन् भन्ने कुरा हो कि।
हाम्रो मनपर्ने एउटा खेलाडी त हुन्छ नै हुन्छ होइन, तर त्यो आफूले सपोर्ट गर्ने कुराहरू कति, तर त्यो नेगेटिभ वेमा गएर सबैलाई एकअर्कालाई गाली गरेर छिमेकी छिमेकी दाजुभाइ समेत ए नराम्रो नराम्रो भएर एउटा पार्टी एमाले र काङ्ग्रेस भने जस्तो एउटा माओवादी भए जस्तो खालको भएन र यो सेम
सपोर्ट गर्ने तरिका नि त्यस्तै भयो क्या।
कुन कुन देशको खेलाडी तिनीहरूको लागि गरेर आफ्नै दाजुभाइहरू झगडा गरेर नराम्रो नराम्रो भनाभन गरेर कुनै फाइदा? अब चाहिँ हाम्रो यो आशिष राईको आवाज उठाऊँ न बरु सबैजनाले, त्यति फुटबललाई माया गर्ने मान्छेहरू त्यो चाहिँ गरौँ न, अब त्यो आवाज उठाऊँ न सबैजनाले, त्यतातिर चाहिँ अब अगाडि बढौँ न। यो वर्ल्ड कप त अब सकिन लाग्यो, सकियो, अब अर्जेन्टिनाले जित्ला, स्पेनले जित्ला, सकियो।
सपोर्ट।
तर अब चाहिँ सपोर्ट, अब आवाज उठाउनु पर्ने चाहिँ हाम्रो नेपालको फुटबलको बारेमा छ। एन्फालाई ब्यान्ड गरिदिइसक्यो होइन, कुरा आवाज त त्यो उठाउनु पर्ने छ नि त नेपालको मान्छे भइसके पछाडि चाहिँ त्यतातिर चाहिँ ध्यान आकर्षण गरौँ गाइज होइन। अब देशको लागि खेल्छु भनेर आशा सपना देखेका खेलाडीहरूको लागि त बाटो राम्रो बनाइदिन पर्छ हामीले, हामी बोल्नुपर्छ त्यसको लागि, त्यो चाहिँ गर्नुपर्छ गाइज। आवाज उठाउन पर्नेछ, धेरै जरुरी छ, आवाज उठाउनु पर्नु नै पर्छ। हामीले अहिले उठाएनौँ भने त्यो पछि यत्तिकै त्यो कुराहरू हराइजान्छ र फेरि त्यही बाटोमा हुन्छ नेपाल। नेपालको खेलाडीहरू चाहिँ देशमा चिनिन, नेपाललाई चिनाउनको लागि कति मेहनत गर्दैछन्, ती खेलाडीहरूका लागि हामीले आवाज, त्यो खेलाडीहरूलाई नै गुमाइन्छ र त्यो अब त्यो नहोस् र नयाँ खेलाडीहरूको भविष्य यो खेलबाटै उदाओस्।
अनि त्यो खेलाडीहरूलाई नै गुमाउँछन्।
हाम्रो देशको लागि खेल्ने खेलाडीहरूको लागि भए पनि हामीले यो आवाज उठाउनै पर्ने हुन्छ। सो त्यही नै हो, मलाई अस्तिदेखि कुरा गर्नु मन थियो, मैले आज गरेँ। अन्यथा नल्याइदिनु होला, केही कुराहरू गलत बोलेको भए माफ चाहन्छु होइन। अब तर म गलत चाहिँ बोलेको छैन जस्तो लाग्छ, जे कुराहरू मैले बुझेँ म त्यही कुराहरू मैले तपाईँहरूमा सेयर गरेको छु। यदि गलत बोलेको भए क्षमा चाहन्छु, माफ गरिदिनु होला। एकदम मनको सफा मान्छे हो हेर्नु, अब मनमा चाहिँ पाप छैन कसैप्रति, सबैको राम्रो होस् भन्ने चाहना हो, नराम्रो कसैलाई पनि नहोस्, त्यही हो। नराम्रो देख्दाखेरि आफूलाई पनि चित्त दुख्छ, गाह्रो लाग्छ। एउटा खेलप्रेमी भइसके पछाडि चाहिँ खेलाडीप्रति नै भएको दमन र अत्याचार अलि कता कता खल्लो लाग्यो क्या।
हेर्न
यस्तै रहेछ जिन्दगानी, बेडमा पल्टे पछाडि कसैले सोध्दैन।
हो।
त्यही भएर ज्यानको ख्याल राखौँ, जहाँ छौँ त्यहीँ जस्तो अवस्थामा भए पनि आफ्नो शरीरको चाहिँ एकदम केयर गरेर बसौँ, खेलौँ, रमाइलो गरौँ, खुसी रहौँ, खुसी बाँडौँ। र यति भन्दै आजको भ्लग हामी यतैतिर इन्ड गर्न चाहन्छौँ। नेक्स्ट भ्लगमा भेट हुने नै छ, अहिलेलाई बिदा लिन चाहन्छौँ। जय नेपाल, जय भलिबल, जय खेलकुद।
Bye bye.
by by त गाइस, Bye bye.